नमस्कार साथीहरू, अहिले चाहिँ तपाईहरु मेरो मोबाइलको चाहिँ स्क्रिन हेर्दै हुनुहुन्छ र आजको टपिक चाहिँ एकदम राम्रो रहेको छ। अहिले चाहिँ अब कतिजनालाई के शङ्का हुन्छ भने युट्युबको भिडियो प्रयोग गर्दाखेरि कपिराइट्स क्लेम आउँछ के आउँछ भन्ने चाहिँ शङ्का भइराखेको हुन्छ। त्यसको बारेमा चाहिँ आज म यहाँ कुरा गर्न गइराखेको छु। तपाईहरु चाहिँ भिडियोलाई पूर्ण रूपमा चाहिँ हेरिदिनु होला, साथै हाम्रो यस च्यानललाई लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला है। अब चाहिँ म सिधै चाहिँ आफ्नो मोबाइलको युट्युब खोलेँ मोबाइलमा गएर, र यहाँ चाहिँ मैले चाहिँ एउटा चाहिँ नेचुरल भिडियो चाहिँ म यहाँ लिन्छु है। नेचुरल भिडियो चाहिँ मैले लिएँ है, अथवा चाहिँ जुनसुकै भिडियो लिनुहोस्, नेचुरल नै कमेडी लिनुहोस्, जे लिनुहोस् फरक पर्दैन, तपाईँ जे लिनुहोस्। यहाँ तपाईँहरू हेर्नुहुन्छ, यहाँ चाहिँ थ्री डट्स भन्ने छ अप्सन दिएको छ, यसमा चाहिँ तपाईँहरू क्लिक गर्नुहोला। क्लिक गरेर चाहिँ यहाँ सर्च फिल्टर आएको छ, सर्च फिल्टरमा चाहिँ क्लिक गर्नुहोला। अनि क्लिक गरेर चाहिँ तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् क्रिएटिभ कमन्स भन्ने चाहिँ अप्सन दिएको छ, यसमा चाहिँ टच गर्नुहोला। अनि यहाँ चाहिँ तल एप्लाई भन्ने अप्सन दिएको छ, यहाँ एप्लाई भन्ने अप्सन, यो एप्लाई भन्ने अप्सनमा तपाईँहरू के गर्नुहोला त एप्लाई गर्नुहोला। जब एप्लाई गर्नुहुन्छ भने यहाँ चाहिँ विभिन्न किसिमको चाहिँ भिडियोहरू, नेचुरल भिडियोहरू चाहिँ सो गर्छ। अब के हुन्छ भने अब व्यक्तिले चाहिँ आफूले मेहनत गरेर चाहिँ भिडियो बनाउँछ र त्यो भिडियोले चाहिँ जथाभावी जसले पनि चाहिँ प्रयोग गर्छ भने त्यस्तो अवस्थामा चाहिँ कपिराइट्स क्लेम आउँछ नि, कपिराइट स्ट्राइक आउँछ नि। तर कति क्रिएटर कस्तो हुन्छ भने आफूले बनाएको भिडियोबाट चाहिँ अरूले पनि सहयोग मिलोस् भन्ने भावनाले चाहिँ भिडियो बनाइराखेको हुन्छ। तपाईँ चाहिँ जुनसुकै भिडियोस कमन क्रिएटर्समा गएर चाहिँ एप्लाई गरेर चाहिँ लिन सक्नुहुनेछ। जस्तै म चाहिँ एउटा भिडियो लिन्छु यहाँ, यो छ। अब यो भिडियो चाहिँ म ओपन गर्छु। ओपन गरेर चाहिँ म के गर्छु भने यसको चाहिँ डिस्क्रिप्सन बक्समा जान्छु है। अब गएर चाहिँ लेख्छु, हेर्छु भने यहाँ चाहिँ के मोरमा जान्छु। मोरमा गएर चाहिँ यहाँ लेखिएको छ कि तपाईँ चाहिँ यो भिडियोलाई प्रयोग गर्न सक्नुहुनेछ भनेर चाहिँ भनिएको छ। यसको चाहिँ डिस्क्रिप्सनमा चाहिँ भनिएको छ, तपाईँहरू चाहिँ यसलाई रिड गर्नुहोला। यसमा चाहिँ पूर्ण रूपमा चाहिँ नो कपिराइट्स लेखिदिएको छ। यो भिडियोलाई तपाईँहरू चाहिँ आफ्नो कन्टेन्टमा युज गर्न सक्नुहुनेछ। तर चाहिँ के हुन्छ भने तपाईँ त युज गर्नुहुन्छ, तर चाहिँ त्यसमा चाहिँ तपाईँले आफूले पनि केही क्रिएटिभिटी चाहिँ हेराउनु सक्नु पर्यो। यदि तपाईँले चाहिँ क्रिएटिभिटी हेराउनु हुन्न भने त्यस्तो अवस्थामा चाहिँ क्रिएटरले चाहिँ कपिराइट्स दिन सक्छ। किनकि यदि तपाईँ एउटा क्रिएटर हुनुहुन्छ, भिडियो बनाउनुहुन्छ भने तपाईँको पनि केही न केही मेहनत त्यो भिडियोमा चाहिँ हुनु एकदम जरुरी हुन्छ। यदि तपाईँ जस्ताको त्यस्तै भिडियो चाहिँ हाल्नुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ पक्कै तपाईँहरूको भिडियोमा चाहिँ कपिराइट स्ट्राइक आउन सक्छ है। आशा छ तपाईँहरूलाई चाहिँ आजको भिडियो चाहिँ पक्कै मन परेको होला। जानुभन्दा अगाडि अहिलेसम्म तपाईँहरूले चाहिँ हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।